एकदम दुःख दिइरहेछ नि। घर घरमा आएर मकै बोकेर जान्छ, करेला भन्नु पनि पाइँदैन, यहाँ फर्सी केही रोपेर खानु पाइएको छैन के बाँदरले। र म चाहिँ सबै सफा पार्नु पाएदेखि हुन्थ्यो। अब क्षतिपूर्ति त कति गरेको हुन्छ, कति गरेको हुन्छ, भरे यसो क्षतिपूर्ति दियो पायो भन्छ, केही हुँदैन।
दुःख दिएर किसानहरूले काम गर्नु छोडिसक्यो। अनि सबै चाहिँ नि खोला खाल्सीबाट आएर बाँदरले दुःख दिएर केही राख्दैन, यसलाई चाहिँ मार्नुपर्छ। खेतबारी कानुनले मान्नुपर्छ कि नत्र भने क्षतिपूर्ति दिनु पर्यो।
बालीहरू सबै फुत्याएर केही छैन, पोहोर पनि मकै खानु दिएन, केही भाँचिन भन्दा पनि हुन्छ। 3 पान्डोको गद्री भाँचे, त्यो के गर्नु, सुँगुरलाई मात्रै भयो खुवाएसरी। के गरिदिनुहुन्छ यो बाँदरको लागि चाहिँ? हामी खानु केही पाइएन, दुःख मात्रै भयो होइन।
मकै झुन्डा राखेको मकै अब बाहिर राख्ने कुरा भएन, भित्र झुन्डा राखेको गुन्डामा झुन्डाको मकै पनि लान्छ, अनि माथि बरन्डामा राखेको मकै पनि लान्छ। अनि अब यो वरिपरि टाढो त खेत के अरे आलुहरू रोप्ने कुरा भएन, वरिपरि आलु रोपेको पनि सबै उखालेर लगिहाल्छ। आलु पनि रोप्नु छोड्यौँ, के अरे काँक्रा फर्सी करेला सबै खाइदिन्छ। अनि अरू के भन्नु र।
कि यो बाँदरलाई राज्यले चाहिँ व्यवस्थापन गरिदिनु पर्यो कि किसानहरूलाई यो बाँदर मार्ने अथोरिटी दिनु पर्यो, होइन भने गाउँ छोडेर चाहिँ समाज छोडेर चाहिँ हिँड्नुपर्ने अवस्था चाहिँ गाउँ गाउँमा जर्जर अवस्था आएको छ।
र वन्यजन्तु बिचमा भएका द्वन्द्वलाई न्यूनीकरण गर्न पोलिसी बन्नुपर्छ भन्ने कुरा हो।
हामीले मकै छरिसकेका छौँ, त्यो छरेको बिउ पनि बाँदरले खोर्सेर खाइरहेको छ। अनि अरू कुनै पनि बाली हामीले यहाँ लगाउन पाइँदैन। त्यो चाहिँ लगायो भनेदेखि त्यसलाई स्ट्यान्ड बाई कुरेरै बस्नुपर्ने हुन्छ। अहिले त घरभित्रकै खाना पनि लिएर हिँड्ने हो कि जस्तो, आइमाई केटीकेटीहरू एक्ला एक्लै हिँड्दाखेरि झम्टने हो कि जस्तो डर।